धेरै
अहिले नि माया गर्छु।
गिफ्ट पाउनु भएन?
गिफ्ट कहाँ इन्ट्रेस्ट नभए त होइन, हामीले नै सिकाएर पठाउने हो।
हो त नि। अङ्बक हेरेको थियो।
यो गीत र हामी बिचको रिलेसन चाहिँ यस्तो हुनुपर्छ, केमिस्ट्री हाम्रो। मेरो त एकदमै अर्कै टाइपको छ मेरो त।
कस्तो छ?
म आज भनिदिन्छु।
आज
टक्क टक्क म घरबाट निस्केँ होइन, लास्ट पानी पऱ्यो होइन।
अभियसली मेरो हिरोले नै भनेको छ नि मलाई कतिचोटि बेबी I love you.
उहाँले फिल्ममा धेरै डायलग हान्नु भएको छ, पट्टिनु भइसक्यो।
सरोजको जिप्पर च्याटे
जिप्पर च्याते थियो, यसको चाहिँ पुरै पाइन्ट भ्लाटै हाल्यो।
उसको यता
नमागी किन एक्स्ट्रा च्यात्ते गएन?
अनि गलगाड,
उसको यता गलगाड आएको थियो, मेरो आँखा यस्तो भएको थियो।
अनमोल केसी।
नराम्रो बानी भनेको धेरै भात खाने बानी छ।
के के
उसको गिजा।
उसको नि त्यही हो।
यता हेर्दा एकचोटि उसको पानी के छ, यता हेर्ने एकचोटि।
कुराकानी खासै त हुँदैन, त्यही भएको थियो त तपाईँहरूलाई पनि थाहै छ त।
हजुर, तर पनि हामीले चाहिँ देख्न चाहेको सँगै त्यो भएर पनि मैले यो क्वेसन गरेँ।
मलाई चाहिँ किन लाग्छ नि, अब चाहिँ अब नाम जोड्ने बेला भएको नि, अब छुटिसक्यो नि त, अनि त्यो कुरो किन निकाल्ने जस्तो लाग्छ।
ए हस्।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा कार्टुन क्र्यू हुनुहुन्छ, अनि त्यसपछि बेबी I love you hero, अनि त्यसपछि सिङ्गर पनि हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई मजाको स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैजनालाई।
मजाको धन्यवाद।
अलिक नजिक नजिक बसिनु पर्ला जस्तो छ।
तपाईँलाई पनि मजाको धन्यवाद।
हजुर, फर्स्टमा त मजाको गीत गाउन लगाउँछु अनि त्यसपछि सुरु गर्छु सन्तोषजीलाई।
हुन्छ, which one do you like? I want to say, okay, 1 2 3 भनौँ न सबैजना।
1 2 3।
I want to say my darling I love you, you are my Kanchi Mayalu. I want to say my darling I love you, you are my Kanchi Mayalu, Kanchi Mayalu, hey Kanchi Mayalu, you are my Kanchi Mayalu, hey Kanchi Mayalu, hey Kanchi Mayalu, you are my Kanchi Mayalu.
सकिया छैन?
सिद्धियो सिद्धियो।
तपाईँले त एकदम हँसाउनु भएको थियो, क्र्यूमा पनि यस्तै हो जहिले पनि?
ए म क्रुमा फेरि अति सिरियस टाइपको छ है, यत्तिकै हुन्छ म।
एकदम सिरियस छ।
एकदम कमेडी चाहिँ
त्यही हो, त्यही हो, एकदम एकदम
राम्रो हाम्रो सबभन्दा कमेडी।
यसले अहिले गएर के गर्छ होइन,
कसरी कमेडी? ल
हामी एकदमै हाँस्छौँ, यसले एउटा चिज गर्छ अब होइन, एकदमै हाँस्छ हामीहरू।
होइन, लास्ट फसाउनमा चाहिँ यो मान्छे एकदम डेन्जर छ है, त्यही भएर मलाई
के कुरामा फसाउनु भयो तपाईँ भन्नुहुन्छ?
अघि नै म बोल्छु म बोल्छु भन्नुभएको थियो नि त, उसले फसाइदिइहाल्यो।
चाहिँ म बोल्छु भन्नुभयो अनि
होइन, मैले नि ल ल बोल्न त होइन, अब जेठो मान्छे बोल्नुपर्छ। हिजो अस्ति भर्खर यसको बर्थडे गयो नि त, ल ल तै बोल भनेर भन्नुभएको थियो, बिचमा चाहिँ के भयो र मलाई फसाइदियो।
बर्थडे गिफ्ट के पाउनु भयो, कसले के दिनु?
मैले धेरै माया पाएँ यिनीहरूबाट होइन, धेरै
अहिले नि माया गर्छु।
गिफ्ट मैले राखेर ठाउँै छैन, कहाँ छिराउने भने मैले ठाउँै छैन, मलाई धेरै माया दिएको छ यिनीहरूले होइन।
अनि न्यु इयर चाहिँ कसरी सेलिब्रेट गर्नुभयो कार्टुन क्र्यूले?
हामी खत्रै सेलिब्रेट गऱ्यो नि त घरमा बसेर है, आफ्नो घरमा बस्यो।
होइन, त्यो न्यु इयरमा कहाँ हो त? तपाईँले कसरी सेलिब्रेट गर्नुभयो? हामी सेम त्यही हो, घरमै बसेर।
म त कार्टुन होइन, म चाहिँ कार्टुन क्र्यूको भिडियो हेरेर न्यु इयर सेलिब्रेट
कार्टुन क्र्यूको भिडियो हेरेर सेलिब्रेट गरेर होइन,
गरेर त होइन। अहिले ट्रेन्डिङमा फेरि अब हुन त कार्टुन क्र्यू नाम मात्र राख्दै पनि ट्रेन्डिङमा आउँछ होइन। कस्तो लाग्छ सरोजी यो क्वेसन? सायद अरूले पनि गरिराख्नुहुन्थ्यो होला, त म पनि सोध्न।
हामीलाई खुसी चाहिँ लाग्छ कार्टुन क्रूको अब भिडियो ट्रेन्डिङमा आउँदा, तर कहिलेकाहीँ चाहिँ यसो दुःख लाग्छ अलिकति नराम्रो टाइटल राखेर आउँदाखेरि। अब यो चाहिँ सबैलाई भन्न चाहन्छ होइन, अब टाइटलले गर्दा पनि असर पर्छ क्या, किनभने हामीले पनि अब हाम्रो ड्याडी मम्मीहरूले हेर्छ नि त, यसो भिडियो हेर्न टाइटलले कस्तो लागिदिरहेको हुन्छ अनि अलिक अप्ठ्यारो लाग्छ क्या।
अब फेरि यसको टाइटल पनि कार्टुन स्कुलको टाइटल राख्ने ट्रेन्डिङमा आउँदा कार्टुन स्कुललाई समस्या भन्नु
होइन, त्यो भन्न खोजेको त्यस्तो होइन, भन्नाले चाहिँ होइन, अब हाम्रो नि अब।
फ्यामिलीहरू हुन्छ होइन, हाम्रो फ्यामिली हेर्दा पनि अब यसो हेर्दा छोराहरूको इन्टरभ्यू आएछ, छोराहरूको अब चट्ट हुन्छ नि डान्स भिडियो आएछ भनेर अब हेर्न खोज्छ नि त युट्युबमा, तर अब त्यहाँ युट्युबको टाइटल चाहिँ अर्कै हुन्छ नि त।
हिरोइनको एन्ट्री लास्टमा हुन्छ अरे, ह्याप्पी न्यु इयर रे फर्स्टमा,
Happy new year.
लास्टमा आसमाजी खुलाइदिनुहोस्, किन लास्टमा आउनुभयो?
किनकि मेरो नाम हो आसमा।
किन यति राम्री भएर आउनुभयो ब्ल्याक ड्रेसमा, टक टक टक
थाहा छैन।
अहिले त एकदम सिरियल पनि भाइरल भइरहेछ, तपाईँहरूको सिरिज पनि भाइरल भइरहेछ होइन, कतिको मजा आइरहेछ, के हुन्छ नि त्यो अडियन्सको यति धेरै माया पाउँदा? फोन आयो सायद फ्यानकै होला होइन, यतै सोध्न चाहेँ मैले, सरोजी भनिदिनुहोस्।
हजुर।
क्वेसन सुनि, क्वेसन सुनि।
जुन एकदमै धेरै माया पाउनु भएको छ सिरिजमा पनि होइन, डान्समा मात्रै होइन, एक्टिङले पनि खाइरहेछ देश होइन, कस्तो लागिरहेछ?
र खुसी लाग्छ। अब मेन भनेको आफ्नै टिम दिएर खुसी लाग्छ। अब जति पनि प्रोत्साहन गरेर हुन्छ नि त होइन, अब हामीलाई यो गर्नु भन्दाखेरि ल ल गर्न सक्छ भन्छ। अनि अब मेन भनेको हामी टिममा बसेरै अब गरेर हुन्छ नि सबै कुरो, एक्टिङ भए पनि यसो प्र्याक्टिस पनि सबै टिममै गर्छौँ नि त। मेन खुसी चाहिँ त्यो लाग्छ, टिम छ, हामी छ होइन।
सायद मैले उहाँहरूलाई चाहिँ देखेन होला सिरिजमा कि के हो?
उनीहरू हाम्रो मनमा छ नि,
मनमा छ।
होइन,
दुईजना मैले अटाएको छ, दुईजना लिएर राखेको छ।
ब्याक क्यामेरामा
अदृश्य रोल छ क्या हाम्रो।
तपाईँहरू चाहिँ एक्टिङमा इन्ट्रेस्ट नभए हो कि के हो, अलिकति बताइदिनुहोस् न।
कहाँ इन्ट्रेस्ट नभए त होइन, हामीले नै सिकाएर पठाउने हो।
कस्तो राम्रो आन्सर आयो।
हो, यो कुरो सही, यो कुरा सही हो।
आसमाजीले त फेरि
हाम्रो अगाडि गर्छन्, हामी ल ठिक छ तथास्तु भन्ने पठाइदिने।
आसमाजी चाहिँ कहिले काहीँ एक्लो पर्नुहुन्छ कि पर्नुहुन्न? एकदम एकदम रमाइलो ग्याङ छ होइन, हुन त तपाईँ त एकदम ड्याङ्गी ड्याङ कुद्ने जस्तो पनि देख्छु होइन सिरिज हेर्दा, कहिले काहीँ एक्लो चाहिँ पर्नु भएको छ कि छैन?
त्यो चाहिँ खतरै लाग्थ्यो।
हजुर, एक्लो त कहिले परेको छैन।
हजुर, के के चाहिँ खतरा लाग्छ?
सिरिजमा यस्तो नै होइन चाहिँ स्लो
त्यो पनि तपाईँले सिकाउनु भएको?
हो त नि, अङ्बक हेरेको थियो।
कतिको गाह्रो रहेछ आसमाजीलाई ट्रेनिङ दिन?
त्यति गाह्रो छैन, ऊ अलिक स्ट्रङ छ नि त, जो आयो नि
एउटा एक्सन हेरिहाल्ने हो कि?
ल ल ल जाओस् ल।
भयो माइक
त्यो सिरिजको त्यो मलाई आफैलाई लाज लाग्छ त्यो फाइट हेर्दा।
हो र, यति राम्रो एकदम
जिस्काउनु है आसमालाई कसैले
जिस्कायो भने के हुन्छ?
मेरो स्टोरीमा
फेरि पिटाइ खान्छ।
यही सर्ट, यही सर्ट।
कार्टुन क्रुजको एकदमै धेरै भिडियोहरू पनि आइरहेछ होइन, अनि के छ, धेरै भिडियोहरू सङहरू लिएर आउनुहुन्छ होला होइन, कसरी चुज गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
अब यो त हाम्रो दाइलाई पनि थाहा छैन होइन, हामीहरू गीत एकदमै गर्छौँ नि त।
एकदमै डेडिकेट छ, सुन्छ, एनालाइसिस गर्छ। I think 1000 चोटि सुन्यो होला अनि त्यसपछि एनालाइसिस गर्छ कि 1000 चोटि सुन्दाखेरि पनि यो बिटले मलाई इन्टरटेन गर्छ कि गर्दैन, सायद मलाई के थाहा छैन त, तिमीहरूको अब्जर्भ गरेर चाहिँ
हामी चाहिँ अब त्यही दाइहरूसँग पनि त्यस्तै भएको थियो नि त होइन, अब पहिला गीत सुन्नु पऱ्यो होइन, अनि यो गीतलाई अब हामीले कतिसम्म दिन सक्छौँ होइन, हाम्रो कारणले कहाँसम्म पुग्छ र त्यो गीतले गर्दा हामी कहाँसम्म पुग्छ भन्ने हुनु पऱ्यो नि।
त्यस्तै भएको थियो।
हामीले गर्दा मात्र गीत हिट भएन नि त, गीतले गर्दा नि हामी हिट भइरहेछौँ नि त। अनि दुइटै मिल्नु पऱ्यो जस्तो लाग्छ। अनि त्यही भएर चुज चाहिँ एकदमै सोचेर मात्रै गर्छौँ कि अब कतिजना मन पर्दैन गीत होइन, अब हाम्रो जुन गीत पनि अब कतिजना, किनभने अब हामीले त अब एउटा लार्ज अडियन्समा गर्ने हो नि त होइन, अब धेरैजनामा 100मा अब जस हामीले त 70%लाई त मनपर्छ कि भनेर गर्ने हो नि त, अब 30%लाई मन पर्दैन भने अब नेक्स्ट टाइम फेरि अब मनपर्छ कि भनेर ट्राई गरेर हुन्छौँ नि त। त्यही गर्ने हो, हामीले चाहिँ अलिकति यसो सोध्छौँ होइन, यो चाहिँ धेरै अलिकति मान्छेहरूलाई मनपर्छ होला अनि यो गीतले नै हामीलाई फाइदा पुऱ्याउँछ होला होइन।
तर I want to say त सुन्ने बित्तिकै मन परेको थियो है।
ऊ दाइसँग कुरो भएको थियो मेरो।
मेन चाहिँ होइन, यो गीत र हामी बिचको रिलेसन चाहिँ यस्तो हुनुपर्छ, केमिस्ट्री हाम्रो।
बस।
ल, मलाई एउटा कुरा यही सँगसँग रिलेट गर्न मन लाग्यो होइन, तपाईँले चाहिँ कसलाई I want to say baby I love you भन्न चाहनुहुन्छ?
गीत गाउँदा चाहिँ भनेको थिएँ मैले।
कसलाई भन्नु?
कसलाई भन्दाखेरि अब हाम्रो सानो सानो नानी बाबु फ्यानहरू हुन्छ नि त, उनीहरू बेबी नै हो, त्यही भएर बेबी I love you.
आस्माजीलाई चाहिँ अहिलेसम्म हुन्छ नि त्यो एकदम राम्रोसँग चाहिँ प्रपोज कसरी कसले गर्नु भएको छ होइन, नाम त नभन्नु होला सायद फेरि अरूलाई हर्ट होला होइन, कस्तो प्रपोज चाहिँ आएको छ कि त्यो सिचुएसन भन्न मिल्छ?
प्रपोज त आउँदैन किनकि अब सिरिजमा देखिहाल्नु भयो म धेरै छुच्ची छु है, त्यस्तो छैन।
कुनै पनि आएको छैन? फेसबुकमा त टन्नै आउँछ, रियल लाइफमा चाहिँ टक्क लाएर हुन्छ नि रोज सोज ब्ला ब्ला छैन?
त्यो फेसबुकमा त्यस्तो त आयो, त्यस्तो चाहिँ अहिलेसम्म छैन है।
हजुरले कसलाई भन्नुभएको छ? छ कि छैन अहिलेसम्म? कसै
भनेको छुइनँ, सायद फ्युचरमा कसैलाई भनिन्छ कि जस्तो लागिरहेछ।
को छ खै?
पोस्टरमा हेरेर भन्दा जस्तो त्यहाँ
ल
मेरो त एकदमै अर्कै टाइपको छ मेरो त।
कस्तो छ भन्नुहोस्, आज खुलाइदिनुहोस्।
म आज भनिदिन्छु टक्क टक्क म घरबाट निस्केँ होइन, लास्ट पानी पऱ्यो होइन, अनि म भिजिरहेँ होइन।
हेलो हेलो,
बस्नुहोस्। अनि
बेबी आउनु भयो नि त, अब भन्नु पर्छ।
पहिला उहाँले सोध्नु नि त, मेरो कहानी त फेरि क्वालिटी मार्नै पर्छ होस्, क्वालिटी मार्नै पर्छ।
यो कहानी सकाइहाल्यो।
छोटकरीमा भन न।
ल पानी परिरहेको थियो होइन, टक्क गइरहेको थियो, टक्कबाट छाता लिएर आइरहेको थियो, ठ्याक्क छातामा हेरेको त बेबी I love you लेखिरहेको।
मेरो चाहिँ
यसको झन् दामी छ।
ए कसलाई?
यसको त यसको त किक बक्सिङमा ल भन्छ।
म चाहिँ होइन अहिलेसम्म कसलाई भनेको छैन, अब चाहिँ म यहीँबाट भन्छु क्या सबलाई, यहीँबाट baby I love you. A first time क्या प्राउड।
कोही बेहोस त हुनु भएको छैन फेरि मायाले? तपाईँले अहिलेसम्म कसैले बेबी I love you भनेर भन्नुभएको छ कि छैन?
अभियसली मेरो हिरोले नै भनेको छ नि मलाई कतिचोटि बेबी I love you.
पुरै पसिनै पसिना हुनुभयो। हुन त यो आसमाजीको इन्ट्रीसँगै पसिना आइरहेको थियो, त्यो डर हो कि उहाँको सिरिज हेरेर डराउनु भयो कि के हो?
कस्तो सिरिजमा कस्तो हिर्काउँछ नि है, त्यो देखेर त भन्नु मन लाग्थ्यो, भयो रोकिहाल्यो।
ल सरोजी, मनमा के भइरहेछ?
ल बेटी भएछ र।
अर्काले आसमाजीलाई I love you भन्दा अलिकति रिस उठेन त? अनि भन्न मन लागिरहेछ तपाईँको
होइन, किन रिस उठ्नु?
सब्जेक्ट छुट्टै हुन्छ। अब I love you कुन हिसाबले भनेको, एउटा अब
यो गीतको सिचुएसन त त्यस्तो छ होइन?
सिचुएसनले होइन कि, अब एज अ सिस्टरले भनिन्छ होइन, अब एज अ फ्रेन्डली भनिन्छ, त्यो हिसाबले चाहिँ भनेको थिएँ। फेरि तपाईँले न्युज स्युज बनाएर फेरि कन्ट्रोभर्सी हालिदिनु भयो भने यहाँ चाहिँ छुट्टिन्छ कि फेरि, त्यही भएर।
मलाई पुरा विश्वास छ नि त।
यस समर साइराले समरमाथि पुरै विश्वास गर्छ।
के कुरा
उहाँले फिल्ममा धेरै डायलग हान्नु भएको छ, पट्टिनु भइसक्यो।
सही हो।
यसरी
थोरै रेलीमैको कुरा जोडे है, कस्तो भएको थियो त्यो सुटिङको टाइमको कुरा गरौँ होइन, कतिको रमाइलो भयो यो गीतमा सुट गर्नु?
हजुर, एकदमै रमाइलो भयो। यसको पार्ट 2 पनि चाँडै आउँदैछ होइन, यसको अब तयारी बिस्तारै गरिरहेको छौँ हामीले, किनभने अब हामीलाई चाहिँ जुन गीत पनि अब आफूले लिएको गीतहरू चाहिँ रमाइलो लाग्छ, जस सुटिङमा भयो होइन।
यता यता के भइरहेछ?
जस अब मेन चाहिँ अब हाम्रो अब आज फिल्मकै कुरो गरौँ त, बेबी I love you होइन। अब जस्तै अब यो फिल्ममा नि एकदम रमाइलो भएको थियो सुटिङमा, जे होस् होइन। अब नयाँ के भन्छ त्यसलाई, हाम्रो त्यो बेला सुटिङको बेला पाइन्ट च्यातेको छेनहरू एकदम रमाइलो भएको थियो।
प्यान्ट
पाइन्ट यसको चाहिँ
सानो बेबी कतिको लजाउनु भयो प्यान्ट च्यातिँदा?
सरोजको जिप्पर च्याते,
जिप्पर च्यातेको थियो, यसको चाहिँ पुरै पाइन्ट भ्लाटै हाल्यो।
यो
उसको यता
नमागी किन एक्स्ट्रा च्याते गएन?
उसको यता गलगाँडा थियो, मेरो आँखा यस्तो भएको थियो सुन्नेर।
आसमाजी किन लुक्नु भयो?
ए म लुकेको छैन।
मलाई चाहिँ अलिकति एक्टिङकै कुरा पनि गर्न मन लाग्यो होइन। यस्तो राम्रो डान्स गर्नुहुन्छ तर एक्टिङ पनि हुन्छ नि, ए यसले यति गर्दा भए हुन्थ्यो भन्ने पनि छैन कि, धेरै राम्रो छ। एक्टिङ कोर्स चाहिँ लिनु भएको छ कि छैन आसमा?
कोर्स लिएको भए त अझै राम्रो हुन्थ्यो होइन।
लिनु मन छ कि छैन? होइन तर पनि
त्यही 20 दिनको चाहिँ वर्कसप लिएको थियौँ होइन, त्यतिले हो।
हजुर, फ्युचरमा चाहिँ जे होस् हिरोइन बन्ने कुरा चाहिँ कता कता इन्टरभ्युजहरूमा पनि देखिरहेको छु, मुभीको अफरहरू आइरहेछ भन्ने पनि सुनेको छु, तर केले रोकिरहेछ?
त्यही स्क्रिप्ट अझै चित्त बुझ्नु भयो भने गरिहाल्छु।
कोसँग चाहिँ काम गर्न इच्छुक हुनुहुन्छ तपाईँ चाहिँ? अहिलेको जुन टप लिस्टमा राखिएको एक्टरहरू हुनुहुन्छ होइन, उहाँहरूमध्ये कोसँग काम गर्न मन छ? उहाँसँग त एउटा मुभीमा काम भइसक्यो नि।
सबैजना अब अहिले राम्रो हुनुहुन्छ नि त एक्टर्सहरू।
म अप्सन दिन्छु, प्रदीप खड्का, पल शाह अनि अनमोल केसी।
हुन्छ। अनमोल केसी।
अब टाइटल बन्यो कि क्या हो कि?
टाइटलै हो कि क्या हो?
आसमाले अनमोलको मुभी नपाएर अरू मुभी रिजेक्ट गरिरहेको, सरोजलाई चाहिँ कोसँग नपाएर रिजेक्ट भइरहेछन् मुभीहरू? साम्राज्ञी होला मेबी, अघि सुनेको थिएँ मैले।
होइन, भन्नाले अब स्क्रिप्ट चित्त बुझ्नु पऱ्यो होइन, काम त जोसँग पनि गरिन्छ नि होइन। भन्नाले अब त्यस्तो हुँदैन, सबैजना एकैतालमा टपमा त पुग्यो होइन नि त होइन, स्ट्रगलै गरेर पुग्यो भने त अब यही चाहिन्छ भन्ने चाहिँ हुँदैन।
यहाँहरू दुवैजनालाई होइन अब एउटा क्वेसन छ जुन मुभीको बारेमा होइन, एउटा मात्रै अहिलेलाई चाहिँ फेरि सोधौँला। कस्तो भयो अलिकति ट्रेलर त हेरिसक्यौँ हामीले इन्जोय पनि गऱ्यौँ ट्रेलरमा। त्यो सुटिङ अवधिमा कतिको एकअर्कालाई जान्ने मौका पाउनुभयो? एकअर्काको बारेमा एउटा एउटा कुरा जुन चाहिँ मनपर्छ अनि एउटा एउटा कुरा जुन चाहिँ मन पर्दैन त्यो चाहिँ सेयर गरिदिनु।
हामी अडिसनमा भेटेको थियौँ होइन, सरले चाहिँ बोलाउनु भएको थियो होइन। म स्टोरी मात्र दिएको थिएँ, म सेलेक्ट भएको भनेर चाहिँ मलाई थाहा थिएन। अनि हसुवाहरूमा चाहिँ लिएको होइन एक्टरहरू, धेरै चिजहरू गरायो एक्टिङमा पनि होइन। अनि त्यसपछि धेरै दिनको वर्कसप पछि चाहिँ फोन आएको थियो जनक सरको, ल तिमी सेलेक्ट भयो भनेर। I think उसलाई पनि त्यसरी नै आएको होला। अब उसको राम्रो बानी चाहिँ कस्तो छ भने चाहिँ जहाँ पनि कम्फोर्टेबल हुने बानी छ, नराम्रो बानी भनेको धेरै भात खाने बानी छ। अब कस्तो भन्दाखेरि एकचोटि मुस्ताङको ट्रिप थियो होइन, हाम्रो ड्राइभर हुनुहुन्थ्यो, गुरुजी हुनुहुन्थ्यो होइन, हामी स्कोर्पियोमा थियौँ, गाडीमा गइरहेको थियौँ, मलाई एकदम भोक लागिरहेको थियो होइन। अनि के भयो भनेर सोद्धाखेरि जहिले पनि कि एउटै एक्सप्रेसन एउटै हुन्छ, भोक लाग्यो। यस्तो यस्तो बस्ने बित्तिकै थाहा हुन्छ कि उसलाई भोक लाग्यो भनेर कि। अनि त्यसपछि बाटोमा ओर्लिने बित्तिकै दुई थाल भात खान्छ होइन, दुई थाल भात खान्छ होइन। अनि त्यसपछि फेरि हाम्रो सुटिङको ट्रिपमा गइरहेको हुन्छ, अनि त्यसपछि बिचमा फेरि उसलाई पेट दुख्छ होइन। अनि हाम्रो ड्राइभर सरले भन्नुहुन्छ कि नानी घिउ बढी भयो होला खानामा, हाँस्नु हाँसै छैन।
हजुर
एकदम मनमा नै हाँसु हाँसु बाहिर निस्किएन।
हजुरलाई
ए माइन्ड your थुतुनो, यो चाहिँ डाइलग है फेरि,
सेम क्वेसन, मलाई उहाँको बानीमा मनपर्ने भनेको उहाँले प्रायः कुराहरू मैले नबुझेको कुरालाई मैले सोध्नुभन्दा अगाडि नै यो यस्तो है भनेर क्लियरली बुझाइदिनुहुन्छ कि मलाई त्यो कुरा चाहिँ मैले भन्नै पर्दैन कि मलाई यो कुरा चित्त बुझेन, यो कुरा बुझिनँ मैले भनेर उहाँले अगाडि नै मलाई यस्तो राम्रोसँग बुझाइदिनुहुन्छ होइन। मन नपर्ने कुरा चाहिँ कहिलेकाहीँ मैले बुझ्दै बुझ्दिनँ कि कुरा, अनि दोस्रोचोटि सोद्धा अलिकति रिसाए जस्तो देख्छु।
म फेरि बुझाइदिन्छु नि त उसलाई।
हजुर, हामी अन्तिम अन्तिममा छौँ होइन। अब कार्टुन क्रुको पालो आयो। एक एकजनाको बारेमा एउटा एउटा अलिकति फनी कुराहरू चाहिँ सेयर गरिदिनु ल हामीलाई। तपाईँबाट सुरु गरेँ, आसमाजीको बारेमा अलिकति फनी कुराहरू के छ?
के भन्ने अब लाइक एज लाइक सब नर्मल केटीहरू जस्तै हुने, अलिकति टाइम लाग्छ, त्यही हो मेकअपमा।
तपाईँले उहाँको बारेमा,
उसको फनी भनिदियो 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 उसको गिजा।
के के
तर क्या क्या हाँस उठ्छ यार, म स्याड हुँदाखेरि उसले हाँसेको थियो भने चाहिँ हाँस उठ्छ।
तपाईँले आसमाजीको बारेमा,
के भनौँ त, उसको गिजा भने उसको चाहिँ हेर्नुहोस् त एकचोटि उसको फेसमा।
हामी भन्न भन्
त्यही भन्ने भन्दैन ल, छोएरै भन्दै। अफकोर्स
आफै होला पछि है।
भन्नु केही हुँदैन।
होइन, भन्नै मन लागेन, सरी।
केही हुँदैन।
उहाँको बारेमा तपाईँले भन्नु
म त भन्ने हो।
भन्ने हो, बाटो भएन।
उसको नि त्यही हो।
मेरो पनि सेम होइन। तपाईँले उहाँको बारेमा
ए उहाँको बारेमा
भन्ने।
ओए
उहाँलाई त उहाँले फन्नी गर्नै पर्दैन, यसो हेरे पनि
हामी अलिक पछाडि सर्नुपर्ने हो, थोरै पछाडि सरौँ न, सबैजना एउटै फ्रेममा।
मलाई चाहिँ एन्सर दिन लास्ट गाह्रो पर्छ जस्तो लाग्यो।
अब उहाँको बारेमा
मैले यता हेर्दा एकचोटि उसको फनी के छ, यता हेर्ने एकचोटि। होस्, म प्याक अप।
उसको पनि नभएको चाहिँ के छ त्यो एन्सर दिउँ न।
ए
के छ तपाईँले उहाँको
मैले के भने
भन्नै पर्दैन, सबलाई थाहा छ नि होइन।
के
धेरै मेहनत गरेर कै कता कता।
यो स्किप गरिदिन्छु। यता हेर्दा एकचोटि उसको फनी के छ, यता हेर्ने एकचोटि। होस्, म
ल एकछिन यहाँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले एउटा एउटा क्वेसन सोध्नुपर्ने हुन्छ। अहिलेसम्म नसोधेको होइन, अहिलेसम्म नसोधेको, तर तपाईँहरू चाहिँ माइन्ड गर्न पाउनुहुन्न, जे सोद्धा पनि पाउनुहुन्छ, जे सोध्न पनि पाउनुहुन्छ।
तपाईँले त what is your name सोधै छैन कहिले।
हामी बिच केही पनि कुरो लुक्दैन, सबै कुरो सेयर भइरहेको हुन्छ।
हजुर, त्यसो भए अन्तिममा सबिनजीको पनि भिडियोहरू त एकदम भाइरल भइरहेको हुन्छ, कतिको हेर्नुहुन्छ तपाईँहरूले?
अनि भिडियो त हेरिहाल्छ नि होइन, हामीले पनि हेरिहाल्छ नि, किनभने हामी सबैको भिडियो हेर्छौँ, उसको मात्र होइन, अरू अरूको पनि भिडियो हेरिरहन्छ नि त।
होइन, मैले भन्न खोजेको कतिको सजेस्ट गर्नुहुन्छ या कुराकानी हुन्छ कि हुँदैन भने?
कुराकानी खासै त हुँदैन, त्यही भएको थियो त तपाईँहरूलाई पनि थाहै छ त।
हजुर, तर पनि हामीले चाहिँ देख्न चाहेको सँगै त्यो भएर पनि मैले यो क्वेसन गरेँ।
मलाई चाहिँ किन लाग्छ नि अब चाहिँ अब नाम जोड्ने बेला भएको नि, अब छुटिसक्यो नि त, अनि त्यो कुरो किन निकाल्ने जस्तो लाग्छ।
एक्ज्याक्ट। ए हस्, thank you so much. एकदमै इन्जोय गर्छौँ हामीले तपाईँको काम, एक्टिङ होस् या डान्स होस्, सिङ्गिङतिर त लाग्नु भएको छैन नि?
हल्का फुल्का लाग्दैछौँ
दामी गाइदिन्छ, दामी गाउनु।
दामी। रेलीमै गाउने कि कुनै अरू गाउनुहुन्छ?
म त्यो होइन, यही
यही फिल्मको गीत गाइदिन्छ नि।
यो सुरुमा गाइसक्यो नि त।
फिल्मको
हामीले राखेन नि त।
ओके, अलि क्लोज
ल okay okay,
हामीले गाउन पाउँदैन।
न सबैजना।
we are clapping है त।
स्टेप पनि हेर्ने हामी त।
स्टेप चाहिँ हाम्रो रामजी एकदमै एकदमै
रामजी
म किन, म नै किन
जहाँ पनि
जहाँ पनि नाच्न।
त्यस्तो होइन है।
हामी सबैजना आउनुपर्छ, अझै पछाडि जा।
त्यहाँ ना अब रामजी झन् नाच्दैछ, किन थाहा छ?
आउनु आसमा हामी।
किनभने रामजी की चाल देखो।
हेर्नुहोस्, जेसुकै भन्नु।
ल ready, 1 2 3 go.
I want to say my darling, I love you. You are my Kanchi Mayali. I want to say my darling, I love you. You are my Kanchi Mayali, Kanchi Mayali, hey Kanchi Mayali. You are my Kanchi Mayali.
हाम्रो दादा नचाउनुपर्छ।
You are my Kanchi Mayalu. I want to say my darling, I love you. You are my Kanchi Mayalu. Hey.
यहाँबाट नजाऊ।
साथ गाना ह्याप्पी न्यु इयर सबैजना।
अब गीत गाएर बन्द गर्छु। हजुरलाई पनि happy new year.
Thank you so much. Thank you. र मुभीको लागि पनि शुभकामना र कार्टुन क्रुले अझै धेरै प्रगति गरोस्। Thank you.
Thank you. धन्यवाद। धन्यवाद। धनियाँको पात।
Bye bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।